गल्ती छैन मलाई के बिरालो, हेर्दैछु म बाघ कि बिरालो।
ए सपनीमा रातभरि सताइ छौ, आज भोलि के रे दिन कटाइ छौ।
चरा।
ए हातभरि लाके छौ चुरा, चोखो छ कि जुठो भो सिन्दुर।
हे साह्रै दुःख दिएको थियो पहिले त, घोर्ले छोरो पाइसके मैले त।
ए पहिले तिमी यही काखमा निदायो, अहिले मेरो यही बोली बिझायो।
ए डोलराज भन्दै हिँड्या थिए पहिले त, सम्झिँदा नि रिस उठ्छ अहिले त।
ए अन्तिम इच्छा तिमीलाई भेटुला, आफ्नो घाँटी आफैले रेटुला।
हे आशै छैन सँगसँगै जिम्ला भो, चक्कु नभए म किनिदिउँला भो।
नमस्कार टारिमाम दर्शकवृन्द, टारिमाम हाम्रो रोटी हाम्रो घरमा तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न म पासा आइपुगिसकेँ। आज पनि मैले यस्तै कलाकारहरूलाई, चर्चित चर्चित कलाकारहरूलाई लिएर आएको छु हाम्रो रोटी हाम्रो घरमा। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु पहिला है।
चर्चित नभनौँ, नयाँ प्रतिभा।
कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरू, यहाँहरूलाई आजको यो एपिसोडमा यस्तो रमाइलो गराउने इच्छा छ मेरो। धेरै चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ, सुमधुर आवाजका धनीहरू हुनुहुन्छ, यता चटपटे गायक, सानो सानो मान्छे हेर्दा सानो सानो तर धेरै ठुल्ठुलो काम गर्ने गायक हाम्रो डोलराज परियार हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सम्पूर्णलाई, यो सारा फिल्म हेरेर बस्नुहुने सम्पूर्णलाई।
डोलराजसँग आज घम्सा घम्सी दोहोरी खेल्नको लागि आउनुभएछ आज सुमित्रा गुरुङ। कति राम्रो भएको, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार, Thank you है।
मलाई thank you है रे, स्वागत छ। त्यसै गरी साथमा हाम्रो डोलराजलाई आज साथ दिनको लागि शङ्कर हुनुहुन्छ।
Shankar sir.
Shankar,
Thank you so much हजुरलाई यो अवसरको लागि, छोप्ने अवसर दिनुभएको छ नि त, thank you.
सुमधुर आवाज छ भाइको। त्यसै गरेर यता आज सुमित्रालाई साथ दिनको लागि आउनुभएछ हाम्रो रिता रावत, यहाँलाई पनि स्वागत छ। त्यसै गरी यता आरती, स्वागत छ।
हजुर, धन्यवाद।
हाम्रो कलाकारको परिचयपछि त्यसपछि फेरि हाम्रो वाद्यवादनतिरको परिचयतिर लाग्छु म।
नमस्ते, म राम थापा मगर पाल्पाबाट।
नमस्ते, म केशव छिनाल धादिङबाट।
नमस्ते, म मनोज बुढा मगर जाजरकोटबाट।
नमस्ते, म रत्न दाहाल सिन्धुपाल्चोकबाट।
नमस्ते, म हेमराज बस्नेत धरानबाट।
वाद्यवादनको परिचय भइसकेको छ। त्यसपछि अब धेरै ढिला नगरिकन आज घम्सा घम्सी दोहोरी कुन भाका ल्याउनु भएछ तपाईँले?
गगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा, यो अत्यन्तै पुरानो गीत।
गगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा, यो गणेश गुरुङले गाउनुभएको पुरानो भाका हो।
के के हुन्छ आशाजीले अब भनिदिनु पऱ्यो के के हुन्छ। हजुर, अत्यन्तै पुरानो गीत,
फेरि पछि पनि गाउनुभएको छ गणेश गुरुङ र रिरेकर्डिङ पनि गर्नुभएको छ होइन।
रिरेकर्डिङ।
सहमति भएको हो? पहिले घरैदेखि सहमति गराउनु भयो कि यहाँहरू?
होइन।
ठिक छ, भाकामा सहमति भएको छ, अहिले गीतमा सहमति हुन्छ कि हुँदैन हेर्छौँ होइन। हामी अबको लागि गीत सुरु गर्छौँ बाँसुरीबाट।
के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए थियो पहिले माया कि खानी, उही पापिनी भेटियो राजधानी।
गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। माया के खाने उही पापेनी भेटियो राजधानी। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे तिमीसँग दोहोरी गाइदिया छु, पापी भन्छौ तिम्रो के खाइदिया छु।
अनि
गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। दोहोरी गाइदिया छु, पापी भन्छौ तिम्रो के खाइदिया छु। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए तिमीलाई देखि रोए म कति त केरी भुल्यौ विगतको अतीत। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। रोए म कति त क्यारी भुल्यौ विगतको अतीत। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे मैले आफ्नो जीवन सहारेसी भुल्नै पर्यो बाध्यता पारेसी।
कठै।
जीवन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। जीवन सहारेसी भुल्नै पर्यो बाध्यता पारेसी। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए चोटै चोट छ तकदिर त मेरैमा, घाइते बाक्स भेटाइ छौ धेरैमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। तकदिर छ मेरैमा, घाइते बाक्स भेटी छौ धेरैमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे गल्ती छैन मलाई के बिरालो, हेर्दैछु म बाघ कि बिरालो। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। मलाई के बिरालो, हेर्दैछु म बाघ कि बिरालो। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए सपनीमा रातभरि सताइ छौ, आज भोलि केरी दिन कटाइ छौ।
चरा।
गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। रातभरि सताइ छौ, के गरेर रात दिन कटाइ छौ। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे को कस्तो छ मनदेखि चिनेछु, आफ्नो काम गरेछु हिँडेछु। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। मनदेखि चिनेछु, आफ्नो काम गरेछु हिँडेछु। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए हातभरि लाकी छौ चुरा चोखो छ कि जुठो भो सिन्दुर। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। लाकी छौ चुरा चोखो छ कि जुठो भो सिन्दुर। गोगन पानीमा
धेरै दुःख दिएको थियो पहिले त घोरले छोरो पाइसके मैले त गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। दिएको थियो पहिले त घोरले छोरो पाइसके मैले त गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए बधाई तिमीलाई घरबार जमाई छेउ, बिर्स्यौ मलाई पराई सारमाई छेउ। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। घरबार जमाई छेउ, बिर्स्यौ मलाई अराई रमाई छेउ। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे जीवन जिउने गरेछु आइदा निष्ठुरीलाई सम्झेर के फाइदा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गरेछु आइदा निष्ठुरीलाई सम्झेर के फाइदा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए पहिले तिमी यही काखमा निदायो, अहिले मेरो यही बोली बिझायो। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। यही काखमा निदायो, अहिले मेरो यही बोली बिझायो। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे दुनराज भन्दै हिँड्या थिए पहिले त सम्झिँदा नि रिस उठ्छ अहिले त। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। हिँड्या थिए पहिले त सम्झिँदा नि रिस उठ्छ अहिले त। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए मेरो मात्रै यस्तो मन छ किन, तिमीले जस्तै मन फेर्नै सकिन। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। मेरो मन छ किन, तिमीले जस्तै मन फेर्न सकिन। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे त्यस्तो भनी नभने नानीले दुःख पायो आफ्नो नै बानीले। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। नभने नानीले दुःख पायो आफ्नो नै बानीले। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए मेरो माया अर्कैको फुल भयो, पछि लाई त्यही ठुलो भुल भयो। जीवन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। अर्कैको फुल भयो, पछि लाई त्यही ठुलो भुल भयो। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे नपाउने चिज मेरै हो भनेर कति हिँड्छौ पागल झैँ बनेर। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। मेरै हो भनेर कति हिँड्छौ पागल झैँ बनेर। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के
सकिन गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। दिएमा किन तिमीलाई भुल्न जीवनभर सकिन गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे नसोचे है जिन्दगी हाम्रो हो, तिमीले मलाई भुलेकै राम्रो हो। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। जिन्दगी हाम्रो हो, तिमीले मलाई भुलेको राम्रो हो। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए तिम्रो लागि पागलै भए अब एउटा लिँदैछु निर्णय। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। पागलै भए अब एउटा लिँदैछु निर्णय। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन गोगन पानीमा।
हे मैले कुरा बोलेको साँचो, जे गर है मलाई त के खाँचो। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। बोलेको साँचो, जे गर मलाई त के खाँचो। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
अन्तिम इच्छा तिमीलाई भेटुला, आफ्नो घाँटी आफैले भेटुला भन्ने।
गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए अन्तिम इच्छा तिमीलाई भेटुला, आफ्नो घाँटी आफैले रेटुला। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। तिमीलाई भेटुला, आफ्नो घाँटी आफैले रेटुला। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे आशै छैन सँगसँगै जिम्ला भो, चकु नभए म किनिदिउँला भो। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। सँगसँगै जिम्ला भो, चकु नभए म किनिदिउँला भो। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
ए एक्लै घाटमा लतर्दै जाऊ बरु, तिम्रै हातले मारिदेऊ आऊ बरु। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। लतर्दै जाऊ बरु, तिम्रै हातले मारिदेऊ आऊ बरु। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
हे कि त पासो कि तिमीले खाऊ है, बिस मारे पनि मर्दैन मेरो रिस। गोगनपानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। कि तिमीले खाइदेऊ बिस मारे पनि मर्दैन मेरो रिस। गोगनपानीमा
के के हुन्छ थाहा छैन जिन्दगानीमा।
जिन्दगानीमा।
ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। ए गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा है। जिन्दगानीमा के के भयो के के भयो हामीलाई पनि थाहै भएन।
के के भयो?
डोला साँच्चीकै हो त त्यस्तो पहिलाको जस्तो माया बसेको?
वास्तवमा ऊ मेरो एकदमै बहिनी हो।
ए
ए
उसको घर बागलुङ र मेरो घर गुल्मी, हामी वारिपारी।
दिदी होला नि।
हामी विगत केही समय अगाडि पनि हामी एउटै दोहोरीमा कार्यरत थियौँ।
र बहिनी मैले पहिलेदेखि नै चिनेदेखि नै मैले बहिनी बनाएको, उहाँलाई बहिनी नै भन्ने हो। खास चाहिँ यो गीतले मागेको गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा, गीतले जसरी हामी प्रस्तुत भयौँ त्यो एउटा कथा के के भयो आज।
के सोचेको थिएँ जिन्दगीमा के के भयो होइन?
र मैले यसरी क्यामेरा फेस गरेको पनि यो पहिलोचोटि हो, नयाँ नयाँमा हो। हाम्रो यस सारा फिल्म्स हाम्रो रोदी घरमा यस च्यानललाई देश तथा विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण गीत सङ्गीत पारखीहरू, लोकदोहोरीलाई माया गर्ने मुटुहरू हुनुहुन्छ जति पनि, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
हाम्रो रोदी हाम्रो घरमा
मैले आफूलाई पनि अलिकति माझ्ने अवसर पाऊँ। र विशेष गरेर हाम्रो शिवम पोखरेल दाई आफैमा नायक डाइरेक्टर हुनुहुन्छ, उहाँको एक हिसाबले म बिग फ्यान पनि हो, उहाँको सेन्टी गीतको बिग फ्यान पनि हो।
हजुर। Oh, come on.
दाइलाई पनि सम्मान छ, यो एउटा अवसर दिनुभयो। अनि हजुर पासालाई पनि विशेष गरेर हजुर एकदमै हजुरबाट धेरै कुराहरू सिक्न पनि बाँकी छ हामीले। दाइसँग केही समय कार्यसँगै काम गर्ने अवसर पनि मिल्यो, दाइहरूबाट धेरै कुराहरू सिक्न बाँकी पनि छ हाम्रो शङ्कर सर। यसरी यो नमिठो आवाजलाई नमिठो दोहोरीलाई मिठो बनाएर बजाइदिनु भयो पछाडि दाइहरूलाई धेरै धेरै हृदयदेखि सम्मान छ सम्पूर्णलाई।
सबैलाई।
यस्तो आवाज, यो एउटा राजु परियारको जस्तो आवाज लाग्छ, डोलराजको कटा कटा है।
सबै।
मलाई त्यस्तो लाग्दैन, तर कतिपय दर्शक श्रोताहरूले त्यसरी कमेन्ट पनि गरिराख्नुहुन्छ। तर मलाई दाइको जस्तै स्वर नभए हुन्थ्यो, त्यस्तो टोन त छ भन्छ धेरैले, तर मलाई त्यस्तो फिल लाग्दैन। किनकि मेरो आफ्नै आफ्नै स्वर छ, मेरो आफ्नै आवाज छ, छुट्टै प्याटर्न छ जस्तो लाग्छ मलाई।
त्यो एउटा छाप पनि होला कि दाइको गीतहरू चाहिँ तपाईँले धेरै सुन्ने। तपाईँको स्वर एकदम मिठो छ, हामीलाई पनि मिठो लाग्छ होइन। अझै प्रगतिको पनि अझै कामना गर्छौँ, तपाईँले धेरै सङ्घर्ष गर्नुपर्छ। धन्यवाद छ। हाम्रो रोदी घरमा आउनुभयो आज, तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि आउँदै गर्नुहोला है। अनि त्यसै गरी यता सुमित्रा गुरुङ, कस्तो लाग्यो आज हाम्रो रोदी हाम्रो घरमा यो डोरी गाउँदा? के त्यस्तो रिस उठेको हो र तपाईँलाई?
होइन,
गीतमा भनिदिनु भएको।
गीत मात्रै हो। उहाँ दाइ हो, म एकदम सम्मान गर्ने दाइ, मलाई धेरै कुराहरू सिकाउनुहुन्छ, गीतमा मात्रै हो, त्यस्तो होइन।
ए कस्तो लाग्यो आज हाम्रो रोदी हाम्रो घरमा आएर यो डोरी गाउँदा?
धेरै खुसी लाग्यो, धेरै रमाइलो लाग्यो। विशेष गरेर हजुरसँग जिस्किनु पाउँदा झन् खुसी लाग्यो, धेरै खुसी लाग्यो। दाइसँग पहिलोचोटि यो गाइरहेको अहिले दाइसँग गाउने इच्छा त थियो, दाइले मान्दै मान्नु भएको थिएन, आज चाहिँ शिवम दाइले मिलाइदिनु भयो। धन्यवाद दाइले पनि, अनि पछाडि जति पनि हुनुहुन्छ सबैजनालाई धन्यवाद। हजुरलाई पनि धन्यवाद, हजुरलाई पनि
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। तपाईँसँग गाउने रहर पनि छ, कुनै दिन गाउँला होइन, आउँदै गर्नुहोस् है हाम्रो रोटी हाम्रो घरमा।
हुन्छ है, म तपाईँसँग गाउनै सक्दिनँ होला है।
धन्यवाद छ।
हस्।
दर्शकवृन्द, कस्तो लाग्यो यहाँहरूलाई? जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट लेखेर ल्याउनु, सब्सक्राइब गर्नु हाम्रो च्यानललाई, लाइक गर्नु, सेयर गर्नुहोस्, बेल ट्वाङ्ग बेल पनि बजाउन नबिर्सिनु होला भन्दै आजको यो प्रस्तुति सँगसँगै कलाकारहरू सँगसँगै म पासा पनि यहाँहरूबाट बिदा लिन्छु। नमस्ते।
नमस्ते।